यो मैले ओल्ड भेक्टरको जुन यो सेप ल्याएको छु नि, हेलो,
हजुर सर।
यो चाहिँ छ नि, यो सेप। अब यसलाई मैले कसरी चाहिँ ग्लोब बनाउने भन्ने चिज आज म तपाईहरुलाई देखाउँछु है त। अब यसमा हामी डिफर्मरहरू युज गर्छौँ है। सुरुमा अहिले मैले सबै यहाँबाट जति पनि थियो त्यो सबै हटाइदिएँ, हटाएर यसलाई यो मात्र राखेँ। यसलाई म सुरुमा एक्सट्रुड गर्छु। हामीले जुन सधैँभरि गरिरहेका थियौँ यो एक्सट्रुड गर्छु है। एक्सट्रुड गरिसकेपछि एक्सट्रुडको अफसेट ठिक्क मिल्नेसम्म गर्छु, ठ्याक्क आफूलाई चाहिने अनुसारको। अब यो एक्सट्रुड सँगसँगै यसको यो क्याप्सहरू छ, यहाँनिर गएर यो रेगुलर ग्रिड म सुरुमा डिस्प्लेमा गएर यो ग्राउन्ड सेडिङलाई चाहिँ अन गर्छु है। यो गर्नुपर्छ किनकि यहाँ के चेन्ज भइरहेछ भन्ने चाहिँ थाहा हुनु पर्यो। त्यसपछि यो ठाउँमा गएर रेगुलर ग्रिड गर्छु। रेगुलर ग्रिड गरिसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो जति पनि इलिमेन्टहरू ल्याएको छौँ त्यसमा सब डिभिजनहरू चाहिँ क्रिएट हुन्छ। त्यो क्रिएट चाहिँ हामीले सकेसम्म क्वाडमा गर्ने कोसिस गर्छौँ। यहाँनिर क्वाड भन्ने छ, यसमा चाहिँ क्लिक गर्नु होला। यो क्लिक गरिसकेपछि एउटा सेप यसरी क्वाडमा यो बन्छ। यो बनिसकेपछि अब मलाई ग्लोब देखाउनु पर्यो। ग्लोब देखाउनको लागि जुन मैले डिफर्महरूमा योभन्दा अगाडिको क्लासहरूमा जसरी डिफर्मर युज गर्ने भनेको थिएँ त्यसरी नै यसलाई पनि डिफर्म युज गर्नु पर्यो है त। डिफर्म युज गर्नको लागि म यसमा गएर ऱ्याप लिएर आउँछु, यो ल्याएर यसैभित्र राखिदिन्छु। यो राखिसकेपछि यसले चाहिँ के काम गर्यो भन्दाखेरि ऱ्याप गर्ने काम गर्यो है, ऱ्यापको काम गर्यो। तर मलाई ऱ्याप गर्दाखेरि यो के टाइपमा गरेको छ भन्दाखेरि सिलिन्डर टाइपमा गरेको छ। सिलिन्डर टाइपमा मलाई गर्न होइन कि मलाई चाहिँ स्फियर टाइप, किनकि ग्लोब भनेको त स्फियर टाइप हुन्छ नि त, अनि हामी स्फियर टाइप गर्छौँ। त्यसको लागि यहाँ छ स्फियर हो, यहाँ क्लिक गरिसकेपछि यसले आफ्नो सेपमा लान्छ है त। यो लगिसकेपछि म फेरि एकछिन यसको ग्रेड सेडिङ अफ गर्छु र यसरी हेर्छु यो कतिको ठिक छ कि छैन भनेर है। यो हेर्छु। यो गरिसकेपछि यसमा यसको यो प्यारामिटरहरू छ नि, प्यारामिटरहरूलाई चाहिँ मैले ठिक्कको आफ्नो आवश्यकता अनुसार मिलाएर राख्ने कोसिस गर्छु। धेरै यो म्यापहरू पनि धेरै तन्क्या जस्तो नि नदेखियोस् होइन, ठिक्कको होस्, कसरी हुनसक्छ त्यो चिजहरू गर्छु है त। यहाँनिर यो प्यारामिटरहरूले कसरी काम गर्दो रहेछ भनेर पनि आफूले पनि हेर्नु पर्ला है। यो ग्लोब बनाउने, यो बनाइसकेपछि अब यसलाई अन गरेर हेरौँ, अरू पनि जुन हाम्रो अस्ति बनाइरहेको चिज यो देखिन्छ। अब त्यो सँगसँगै मलाई यसरी भएन कि मलाई यो सेन्टर, किनकि एनिमेसन दिनु छ, मलाई सेन्टरमा चाहियो। त्यसपछि म यो टप भ्यूमा जान्छु। टप भ्यूमा गएर यसको यो सबैलाई समात्छु। त्यसपछि यो ठ्याक्क मिलेको छ कि छैन, यो जुन ओरिजिन अरूको हेरेर अरूको अनुसारले नै ठ्याक्कै यो मिलाएर यसको मैले यो गिज्मोलाई चाहिँ यसको सेन्टरमा लाने कोसिस गर्छु है। यो जेड एक्सिसलाई जिरोमा राखेँ है। अब यो घुम्दाखेरि पनि यो चाहिँ यो जेड एक्सिसबाट घुम्छ है। यस, अब फेरि पर्सपेक्टिभ भ्यूमा जाउँ। अब हेर, यो ग्लोब त देखियो, ग्लोब सँगसँगै मलाई चाहिँ त्यो ग्लोबमा चारैतिर त्यसको फेस पनि होस्, त्यसको सेप पनि होस्, भित्री पनि सेप होस्, त्यो चिज देखाउनु पर्यो। त्यसको लागि फेरि म स्फियर एउटा लिएर आउँछु, स्फियर लिएर आउँछु, स्फियरलाई म माथि लिएर जान्छु। अनि फेरि म टप भ्यूमा गएर हेर्छु, यसको सबै मिलाउने कोसिस गर्छु। टप भ्यूमा गएर यसको प्यारामिटर यो सेगमेन्टहरू अलिक बढाइदिन्छु है, अलिक स्मुथ देखियोस् भनेर चाहिँ म बढाइदिन्छु। लगभग लगभग 48 जति राख्छु होला। र फेरि अलिकति अझ ठुलो गर्छु है। यो गरिसकेसँगै म यहाँनिर यसभित्र यहाँ हामीले पाउने यो पनि डिफर्महरू, यो मोडिफायर होइन, इफेक्टरहरूकै चिजहरू हो। यसमा चाहिँ यो जुन छ नि मोडिफायर, जुन यो सबै मोडिफायर हो यो भागहरू, यसैमा मध्ये एउटा चिज म राख्छु एटम एरी भन्ने, यसलाई ल्याएर राखेँ। र यसको चाहिँ अब पहिला चाहिँ के गर्थ्यौँ भन्दाखेरि हामीले अब्जेक्टलाई चाहिँ माथि राखेका हुन्थ्यौँ, जुन डिफर्म गर्ने चिजहरूलाई तल राख्थ्यौँ भने यो चाहिँ इफेक्टर टाइपको हो। इफेक्टरलाई चाहिँ हामी चाहिँ माथिपट्टि देखाउँछौँ है, माथि देखाएर त्यसलाई चाहिँ हामी जुन अब्जेक्टलाई हामी बनाउँदैछौँ त्यसलाई चाहिँ चाइल्ड गर्छौँ है। अब यो गरिसकेपछि यसमा जाउँ, यसको प्यारामिटरहरू चाहिँ हेर्न सकिन्छ। अब यसको प्यारामिटर के हो भन्ने पहिला म बुझाउँछु है। यो बढाउँदाखेरि यसको पोइन्ट सेगमेन्टहरू जुन छ नि, यसको जुन कनेक्टिभिटी छ नि, यो स्फियरको रेडियसको कनेक्टिभिटीहरू यहाँ बढ्छ है। जहाँ जहाँ यो पोइन्टहरू जुन यो एट्याचमेन्टहरू भइरहेछ नि, यो एट्याचमेन्ट देखाइरहेछ नि, यो सबै योहरू बढ्ने काम गर्छ है। अनि यो सँगसँगै यसको भित्री यो रेडियस सिलिन्डरको यो जुन हुन्छ नि, यो सेपहरू बन्दाखेरिको चाहिँ सिलिन्डर रेडियस, जस्तै यो पातलो गर्ने कि अलिकति मोटो गर्ने कि त्यो चिजहरू यसबाट कन्ट्रोल हुन्छ है। अनि यससँगै यो सब डिभिजन भनेको छ, सब डिभिजन चाहिँ जुन यो स्फियर प्रत्येकमा स्फियर जस्तो देखिरहेछ नि हो, यो यसलाई चाहिँ यसलाई कन्ट्रोल गर्ने काम गर्छ। यसले चाहिँ फेरि हेर्नु त्यहाँनिर डिफर्म गरिरहेछ है, काम गरिरहेछ हो। यो चाहिँ अलिकति सुहाएन होइन, यसलाई अलिकति मिल्ने जस्तो बनाऊ है, धेरै उ भयो। हामी यो चारैतिरबाट हेर्नुपर्छ है, यो ठिक छ कि छैन, मिलेको छ कि छैन, त्योहरू एनिमेसन गर्नुभन्दा अगाडि चाहिँ त्यसको सबै चिजहरू मिलाउनै पर्यो है। अब यसको गिज्मोलाई पनि माथि नै लगेर राखौँ है। स्पियरको त अटोमेटिक गर्छ, डिफर्मको मात्रै हो। नत्र भए यहाँ टुल्समा गएर एक्सेसमा गएर एक्सेस सेन्टर गऱ्यो भने हुन्छ होला। त्यो अपडेट गरौँ, गयो नि त, यो चिज यसरी जानु पर्यो है। ल, नत्र भए आफूले मिलाएर ठ्याक्क सेन्टरमा यसरी राख्दा, इन्डिभिजुअल राख्दा पनि हुन्छ है, त्यो ठ्याक्कै उ गर्नै पर्छ भन्ने पनि छैन।
त्यो गरेको छ माथिको।
गिज्मो सेन्टरमा भयो, यसको सेन्टरमा भयो, यसको गिज्मो ठ्याक्कै गएन होइन। यसलाई एडिटेबल गऱ्यो भने मात्रै जान्छ, तर यसलाई मैले ठ्याक्कै सेन्टर चाहिँ गराइदिएँ कि यसको ठ्याक्कै यो जिरो लेभलमा जिरो एक्सेसमा चाहिँ हुनु पऱ्यो कि। जुन जिरो एक्सेस देख्छौँ नि हामी यो भागको, यो जिरो एक्सेसमा चाहिँ हुन्छ, टपमा भए पनि जिरो एक्सेस त्यही लेभलमा चाहिँ घुम्नु पऱ्यो भन्ने हो कि। भनेको तिम्रो जुन जिरो एक्सेस जुन सेन्टर हुन्छ त्यसैको देशान्तर, जस्तै अर्बिटहरू कसरी घुम्छ भन्ने हुन्छ नि, एउटै देशान्तर एउटै पोइन्टमा चाहिँ त्यसलाई ऊ चाहिँ टार्गेट गरेर घुमिरहेको हुन्छ नि त चारैतिर, भनेको त्यो चाहिँ हुनु पऱ्यो है हामीले बनाउँदाखेरि। अब यसलाई हामी, यो त धेरै ठुलो छ नि त है, यसलाई हामी अलिकति सानो गरौँ ल, स्केल गरौँ, किनकि हामीले त मैले के भनेको छु भन्दा अस्ति पनि भन्दा मलाई चाहिँ योबाट निस्किनु पऱ्यो भनेको छु नि होइन, भनेपछि हामी यहीबाट निस्किने जस्तै बनाउँछौँ है, ठिक्क धेरै ठुलो पनि होइन, अझ यो सेन्टरमा भएन जस्तो छ है।
फेरि अलि माथि।
यसको कोअर्डिनेट हेरौँ, यो ठ्याक्कै सेन्टरमा छ, यो अलिकति छैन, चले जस्तो छ। फेरि यसलाई ठुलो बनाउँ, सेन्टरमै छ त, सेन्टरमै देखिरहेको त्यो त्यस्तो लाग्यो होला, किनकि
यताबाट कुरा
यो एकापट्टि ऊ छैन नि त, यतापट्टि सेप छैन नि त, त्यो भएर त्यस्तो लागेको हामीलाई है। म एकछिन यो ब्याकग्राउन्ड जुन अस्ति क्रिएट गरेको थिएँ नि, फोरग्राउन्ड र ब्याकग्राउन्ड कसरी बनाउने भनेर, यो चिजलाई चाहिँ म अफ गर्छु है, किनकि यसले यहाँ चलाउनलाई अलिक गाह्रो भयो। हामी जब एनिमेसन पुरा रेन्डर गर्ने गर्छौँ तब त्यतिखेर मात्रै त्यो अन गर्छौँ है। अब यो सँगसँगै फेरि एउटा स्फियर ल्याउँ है, किनकि यो लाइन त भयो, लाइनभित्र पनि हामीलाई त सेप त चाहियो नि त नि है। यो चारैटै भ्यूमा जानु है, यसरी हेर्नु पऱ्यो, ठ्याक्कै यो सेन्टरमा छ कि छैन, ठ्याक्कै मिलेको छ कि छैन, यो सबैहरू चाहिँ हेर्नु पऱ्यो है आफैले इन्डिभिजुअली। यो तपाईँ राइट भ्यू गरेर हेर्नुहुन्छ, टप भ्यू, जुन भ्यूमा जानुहोस्, तर कस्तो भन्दाखेरि अब्जेक्ट सेन्टर चाहिँ हुनै पऱ्यो है। तपाईँहरूले गर्दाखेरि जति पनि घरमा प्र्याक्टिस गर्नुहुन्छ यो चाहिँ अब्जेक्ट सेन्टर चाहिँ हुनै पऱ्यो।
अनि एउटा लेफ्ट भ्यू चाहिँ कहाँबाट हेर्ने?
हजुर भन्नु तपाईँ, यहाँनिर मैले भनेको थिएँ त तिमीलाई, यहाँ यो क्यामेरामा गएर लेफ्ट राइट यहाँ छ त।
सबै हुन्छ।
अब यो यस्तो हो कि यो क्यामेरामा गएर यहाँनिर लेफ्ट गर्नुभयो भने यो भ्यू लेफ्ट हुन्छ कि, यो भाग अहिले राइट छ नि, जस्तै यो फ्रन्ट भ्यू छ, यो राइट भ्यू छ, यो टप भ्यू छ होइन।
अँ अँ
अब यो टप भ्यूलाई तपाईँले के गर्नु, म चाहिँ यहाँ यसलाई लेफ्ट गर्छु भन्यो भने यहाँ लेफ्ट भ्यू अब आयो कि यो लेफ्ट भ्यू हो। यहाँ हेर्नुहोस्, यो भ्यू भनेको यो प्रोस्पेक्टिभ भ्यूको यो लेफ्ट हो, यो राइट हो, यो फ्रन्ट हो होइन।
अनि त्यो त मैले
अब त्यस्तै मलाई चाहिँ अब सजिलो लाग्ने भएर यहाँ चाहिँ म टप राख्छु कि।
यो त मैले बुझेँ, यो त मलाई थाहा छ पाँच गर्न मिल्दैन भनेर।
अनि कुरो बुझिनँ अलिकति।
त्यसमै अब यसमा टप फ्रन्ट राइट छ त, अर्कोमा छ त मिल्दैन भनेर।
यसमा यो चारवटै भ्यू हो भाइ, यसमा त यसो चारवटै भ्यूले हेर्ने हो, तर कुन चाहिँ भ्यू चाहिन्छ एउटा अफ गर्दै हेर्दै गर्ने हो कि, भनेको कुन भ्यू चाहिन्छ त्यतिखेर त्यो भ्यू जाने, अनि त्यस फेरि त्यसलाई अफ गर्ने कि।
ए पछि चेन्ज चेन्ज गर्ने। ए ए ए हुन्छ।
भनेको यसलाई यसो समातेर तानेर हटाइदिनु त सकिन्छ, तर किन यो सेपहरू बिगार्ने भन्ने मात्र हो कि।
अँ
फेरि यो गरिसकेपछि यसरी तानेर यसरी गर्न मिल्यो, टु भ्यू मात्रै हेर्न नि मिल्यो नि, नमिल्ने भन्ने होइन कि, तर किन ऊ बिगार्ने, किनकि हामीलाई 3D भ्यूमा हेर्दा त चारै भ्यू हेर्नुपर्ने हुन्छ नि त नि।
अँ
एक प्रोस्पेक्टिभ हेऱ्यो, एउटा टप हेऱ्यो, एउटा राइट लेफ्ट या फ्रन्ट भ्यू हेऱ्यो भने मजाले पुग्छ कि।
अँ
अब यो फ्रन्ट भ्यू मैले हेर्नको कारण चाहिँ यो फ्रन्ट भ्यू देखिरहेको भ्यू हो कि होइन, यो फ्रन्ट भ्यू होइन।
अँ।
यहाँ हामीले क्यामेरा लगायो भने पनि यो सुरुमा यही क्याप्चर गर्छ कि फ्रन्ट भ्यू के हो भन्ने चाहिँ, किन क्यामेरा आउँदा पनि फ्रन्टमै आउने हो नि त होइन, हो त्यो चिज हो है। एकचोटि म यसको पोजिसन पुरै छ एकछिन गरेर यति नै बराबर राखिदिन्छु, किन बराबर आउनु पर्छ। यो भयो, यो र यो दुइटालाई म अल्ट जी गरेर अरू सबै अफ गर्छु ल। यो कस्तो भन्दाखेरि अब सिन सेटअप गर्दा चाहिँ ठ्याक्क मिलाएर गर्नु पऱ्यो कि है। यो गरेर चाहिँ कस्तो भन्दा आफैलाई पछि एकदम गाह्रो हुन्छ एनिमेसन दिँदाखेरि, अनि यताबाट नमिलेको जस्तो हुन्छ, उताबाट नमिलेको जस्तो हुन्छ, त्यो चिज नहोस् भनेर चाहिँ यो ठ्याक्क मिलाउनु पर्यो। अब यति नै सिन सेटअप भयो। अब यहाँ एउटा म टेक्स्ट मात्रै ल्याउँछु, त्यसपछि यसलाई एनिमेसनतिर लैजाउँ है, किनकि अब धेरै सब्जेक्टहरू एलिमेन्टहरू नबनाऊ होला, किनकि जति धेरै एलिमेन्ट बनायो भने अब हुत हुनैपर्छ। अब त्यो कसरी बनाउने भन्ने मात्र हो है। यसको प्यारामिटरहरूलाई अब एनिमेसनहरू दिउँ ल। यो स्लाइसिङ गरौँ, यो भाग छ, यसमा क्लोनर युज गरिदिउँ होला। क्लोनर युज गरिसकेपछि यसमा गएर रेगुलरमा जानु होला है, यो रेडियलमा जानु होला। रेडियलमा गएपछि अब कतिवटा चाहिन्छ तपाईँलाई, यो काउन्टको कुरो हुन्छ। अनि अर्को तपाईँको यो भित्र यसको यो सिलिन्डरलाई तपाईँले यहाँ प्यारामिटरहरू यहीँबाट पनि चलाइरहेको हुनसक्छ है। यो चाहिँ चलाउनु पऱ्यो आफूले, मैले चलाएको अहिले भर्खरको यो होइन। यो कति छोटो कति लामो गर्ने चिज हो है यो चाहिँ है। अब म यसलाई एनिमेसन दिएर हेर्छु है, कति आएको। यसलाई 0 गरौँ, यो ठाउँमा की दिउँ अनि 150 फ्रेममा पुग्दाखेरि यो यतिसम्म बढोस्, यो पनि की दिउँ अनि फेरि सुरुमा हामी जान्छौँ, फेरि हामी यो फर्मलाई पनि दिन्छौँ। यतिमा यति थियो, यहाँनिर पुग्दाखेरि यो पनि दिन्छ। यो सँगसँगै अपडेट कता गयो, काउन्ट भयो, रेडियस भयो, यसको यहाँ अफसेट छ है, मैले आँखैबाट नदेखे जस्तो भयो। नयाँ वर्षको ह्याङ अझै उत्रिसकेको छैन यार भाइ, नयाँ वर्षको ह्याङ अझै उत्रिएको छैन कि। हिजो त जब 4जना यार, 40जना साथीहरूमा यार 4जना मात्र यार अफिसमा। अब यो अफसेटले चाहिँ के हुन्छ भन्दाखेरि 360 घुमाइदिउँ ल हामी, ठ्याक्कै 360। हामीले जति पनि यो क्लोनरहरू युज गर्छौँ नि, यो क्लोनरहरूलाई चाहिँ युज गरेर एनिमेसन चाहिँ अब इन्डिभिजुअल्ली दिनु पऱ्यो भने छुट्टै इन्डिभिजुअल्ली पनि दिन सकियो। जुन मैले यहाँनिर स्लाइसमा गएर दिएको थिएँ नि, यो फ्रम र टुलाई दिएको थिएँ, जस्तै यो क्लोनरले चाहिँ के काम गर्छ भन्दाखेरि यो सबै इलिमेन्टलाई नै दिएको छ कि है। यो सबै प्यारामिटरहरू जुन घुमिरहेछ नि, यो एकनासले घुमिरहेछ नि, बराबर घुमिरहेछ नि, हो त्यो छ। तर कस्तो भन्दा यो ठुलो र सानो भएछ है, यहाँ हेर यो ठुलो र सानो भइरहेछ नि यो पार्ट हो। त्यो काम चाहिँ केले गर्दाखेरि यो ट्युबमा गएर स्लाइसको कामले, स्लाइसमा यो टु र फर्मलाई हामीले चाहिँ त्यसलाई एनिमेट गरेको है। भनेको यो यस्तोहरू जति पनि छ नि यो सबैलाई हामीले एनिमेट गर्न सक्यो नि त नि है। मैले सुरुदेखि नै भनेको छु कि यो चिजहरूलाई एनिमेट गरेर हेर्नु नै पऱ्यो। भनेको अहिले मैले दिएको नि यही चिज हो नि त है। यसलाई टु र फर्मलाई चाहिँ के गर्यो भन्दाखेरि यो ठुलो र सानो कसरी देखाउने भन्नेमा गएको। जस्तै यहाँ पुग्दाखेरि के छ, एकदम सानो छ नि त, यहाँ हेर्नु है तपाईँहरूले, यो भाग यो सानो छ, तर के छ भन्दाखेरि यहाँ घुमेर अलिकति जाँदाखेरि यो ठुलो भइसकेको छ नि त होइन, इन्लार्ज भइसकेको छ भनेपछि। अनि मैले यो चाहिँ एउटा अब्जेक्टलाई दिएँ भने त्यो पुरै अब्जेक्टलाई कन्ट्रोल कसले गरेको छ भन्दा यो क्लोनरले गरेको छ। क्लोनरले चाहिँ के काम गरेको छ, क्लोनरको यो अफसेटले चाहिँ के गर्छ भन्दाखेरि यो 360 जताबाट पनि तपाईँले मोडिफाई गरेर त्यसलाई घुमाउन सक्नुहुन्छ भन्ने काम हुन्छ है यो अफसेट है। तपाईँको यसमा अफसेट भेरिएसनहरू पनि छ है, तर यो भन्दा यही अफसेट चलाउनु होला, यसले नै एकदम स्मुथ दिन्छ। फेरि यो गरिसकेपछि चाहिँ फेरि यसमा धेरै चिजहरू तलमाथि हुनसक्छ, यो नजिक आउने यो हुन्छ नि, कि तपाईँलाई त्यस्तो तरिकाको गर्ने भने छुट्टै हुनसक्छ, नत्र भए यो इन्डिभिजुअली गर्ने हो भने त्यसो गरी जुन एक वान एउटा के अरे ऱ्यान्डम तरिकाको गइरहेछ भने त्यसलाई चाहिँ अब होइन म ऱ्यान्डम तरिकाले होइन कि म आफ्नै तरिकाले यसलाई मिक्स म्याक्स गर्छु भने चाहिँ यो गर्न सक्नुभयो तपाईँले, नत्र भए यो स्पिड यिनीहरू चाहिँ छोडिदिनु होला, किनकि यसले आफ्नो अटो छ नि भनेको अटो इजी एज गरेको जुन हामी एफ्टर इफेक्टमा इजी एज गर्छौँ त्यो चिजलाई चाहिँ यसले आफैले कन्ट्रोल गरिरहेको हुन्छ क्या है। त्यही भएर यो चिजमा चाहिँ यो अफसेटलाई मात्रै एनिमेसन दिनु होला। अब फेरि एकचोटि हेरौँ है। अब यो एकचोटि एनिमेसन त हामीले जस्तै हल्का दियौँ होइन, यो हेर्नु है त यहाँनिर छ नि यो अलिक फिल मजा आइरहेको छैन कि हो। यो चिजहरू अब जस्तै हामीले यसको सुरुमै जाउँ है त, यसलाई मात्रै उ गरौँ एकछिन, त्यसको लागि अरू सबै हटाइदिउँ, यो मात्रै राखौँ ल। यो जुन छ नि यसको यो ट्युबको छ नि एनिमेसनहरू हामीले दिँदाखेरि यो कहाँनिरबाट लगायौँ भन्ने हुन्छ कि, यो भाग छ नि यहाँ यो भाग, अब यो सुरुदेखि नै दिने भए सुरुदेखि नै दिँदा नि हुन्छ है, यसलाई यसरी तान्न नि सकियो। जस्तै स्केल गर्दा छैन नि, हेर्नु न यहाँसम्म आइसकेपछि मात्र छ नि। यसको यो धारहरू छ नि, धारहरू पनि अलिकति उ गर्नु होला है। एकदम कहिले पनि रियल वर्ल्डमा चाहिँ यस्तो एकदम तिखो धार चाहिँ हुँदैन है, त्योहरू चाहिँ हेर्नु होला हजुरहरूले। अनि योलाई सब डिभिजनहरू अलिकति बढाइदिनु, 72 गर्दा हुन्छ नर्मल। अनि यसको कति राख्ने अझ यो हेर्नु के चेन्ज भइरहेछ नि है, देखिरहेछ नि तपाईँहरूले, नत्र भए यहाँ ग्राउन्ड सेडिङ अन गरेर हेर्नु कि, हेर्नु है यहाँनिर छैन, यहाँनिर स्मुथनेस आइरहेछ नि, यो घटायो भने ऊ सार्प जस्तो आयो नि त होइन। रियल वर्ल्डमा कहिले पनि सार्प हुँदैन, यो त्यसलाई चाहिँ तपाईँहरूले अलिकति बिबल टाइपमा लानु पऱ्यो, अलिकति स्मुथनेस देखाउनु पऱ्यो। भनेको यही स्क्रिनहरू यहाँनिर हेर्नु न, छामेर हेर्नु न, यसलाई अब्जर्भ गर्नु कि यो कति सफ्ट छ नि भनेको त्यो सफ्ट आउनु पऱ्यो। भनेको ए मोनिटरको यो ऊ हेर्नुहोस्, हरेक चिज जुन पनि अब्जेक्टहरू हेर्नुहोस् त्यहाँ त्यो सार्प एकदम तिखो हुँदैन कि है, त्यो चिज हुँदैन, त्यो चिजहरूलाई हेर्नु पऱ्यो। अनि यसको जुन प्यारामिटर जुन एनिमेसन हामीले युज गरेको छ यसको कीहरूलाई कि त यसरी पोइन्टहरू अलिकति बढाइदिने कि एकदम नजिक आउँदाखेरि एकदम छिटो भएको जस्तो त्यस्तो फिल भयो भने अलिकति बढाइदिने, भनेको टाइम अलिकति लङ लानु पऱ्यो है। त्यसको लागि चाहिँ यहाँनिर फ्रेम छ 150, 200, 300, 400 फ्रेमै राख्नु जति नै छ। तर यो फ्रेमलाई चाहिँ कसरी कन्ट्रोल गर्न फेरि सकिन्छ भन्दाखेरि चाहिँ हामीले यहाँनिर गएर यो रेन्डरहरू गर्ने बेलामा जब हुन्छ नि तब यहाँनिर गएर चाहिँ यसको यिनीहरूको प्यारामिटरहरूलाई चाहिँ चलाउनु पऱ्यो कि यो आउटपुटहरू निस्किन्छ नि, जस्तै हामीले कतिदेखि फ्रेमदेखि कतिसम्म फ्रेममा गएर चाहिँ हामीले उ गर्ने। अनि यो फ्रेम स्टेपहरू हुन्छ, यिनीहरू चाहिँ एक स्टेप स्क्युज गर्ने भनेको त्यसलाई चाहिँ स्किप गरिदिन खोज्ने भनेर है, त्यो चिजहरू हुन्छ। भनेको कति छिटो रेन्डर गर्नलाई तपाईँलाई होइन मलाई चाहिँ यो नर्मल देखाउनलाई मात्रै चाहिने भने त्यो चिजहरूलाई यसरी यहाँबाट कन्ट्रोल हुन्छ है। भनेको यहाँबाट जति धेरै फ्रेम राख्यो भने, किनकि तपाईँले फ्रेम त ल अब 500 फ्रेम राख्नुभयो, 600 फ्रेम, अब तपाईँको एक फ्रेम भनेको लगभग लगभग कति 30 सेकेन्ड, ल बढीमा 30 सेकेन्ड 30 फ्रेम राखौँ एक सेकेन्डमा होइन। त्यो हिसाबले गऱ्यो भने तपाईँको जस्तै 500 फ्रेम राख्नुभयो भने कति हुन्छ, अनि त्यो रेन्डर गर्ने क्यालकुलेसन टाइम हुन्छ कि त्योहरूलाई गर्नु। त्यही भएर सर्ट सर्ट हामीले भिडियो बनाउनु पऱ्यो। हामीले बनाउँदाखेरि एउटै भिडियो चाहिँ फुल्ली हुँदैन,
एक फ्रेममा कति 24 सेकेन्ड।
24 होइन एक फ्रेममा चाहिँ यस्तो हुन्छ कि एक सेकेन्डमा चाहिँ 24 फ्रेम राख्ने कि 25 फ्रेम राख्ने कि 30 फ्रेम राख्ने भन्ने हुन्छ।
अब मैले चलाउँदा चाहिँ म सिनेमा 4Dमा जति पनि मैले अहिलेसम्म गरेको कामहरू छ त्यो चाहिँ मैले 30 राखेर गर्छु, किनकि त्यसले स्मुथनेस एकदम राम्रो आउँछ कि। अब कसैले त 55 60 पनि राखेको देखाएको छु होइन। अब उनीहरूको पनि आफ्नो तरिका हुन्छ भनेको, जस्तै अब 5जना डिजाइनर राखेर तपाईँ काम गर्नुहुन्छ, 5 थरीको डिजाइन आउँछ नि भने अब कसैलाई 60 फ्रेम राखेर गर्न मजा होला, कसैलाई 24 फ्रेममा मजा आउन सक्छ, कसैलाई 30 फ्रेममा आउन सक्छ। भनेको म चाहिँ 30 फ्रेमको हिसाबले एक सेकेन्डमा चाहिँ 30 फ्रेम होस् भन्ने चाहन्छु। त्यसले मलाई चाहिँ चाहिने मेरो मैले खोजेको इनफ स्मुथनेस त्यहाँबाट दिन्छ भन्ने हो। अब तपाईँहरू गर्दै जाँदाखेरि 24 पनि गर्न सक्नुहुन्छ, 25 पनि गर्न सक्नुहुन्छ है। यो तर जति घटाउनुहुन्छ त्यति ढ्याक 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 आउँछ कि हो होइन।
साह्रो हुन्छ।
त्यस्तो चिज नहोस्, किनकि मोसन ग्राफीमा सकेसम्म फ्रेमहरू भएकै राम्रो हुन्छ है। अब यो ग्लोबलाई दिउँ है एनिमेसन। यो ग्लोबको लागि चाहिँ यहाँबाट दिनुपर्छ है, कोअर्डिनेटमा गएर। योभन्दा अगाडि म एउटा क्यामेरा ल्याएर हेर्छु ल। यहाँ क्यामेरा ल्याएर राखौँ। जुन भ्यूमा राख्ने हो नि त्यो भ्यूमा पहिला ठ्याक्क राखेर, अहिले मैले सुरुमा फेरि एकचोटि हटाएँ क्यामेरा, मलाई देखाउनु पर्ने भ्यू के हो पहिला हेर्ने है। यो छ नि, ल पहिला चाहिँ यो जुन रिभिल हुनु परेछ नि, यो रिभिल देखाउनु पर्ने हो नि त मलाई। अनि पछि लास्टमा चाहिँ हामी यो सिनमा पुग्छौँ कि है। अब यो भयो, यो भयो, यो दुइटैलाई म समात्छु, यो यसलाई अल्ट जी गरेर ग्रुप गरौँ। अब यसको पोजिसनमा फेरि दिउँ है। सुरुमा यो छ, यो आयो, यो आइसकेपछि लगभग 30 फ्रेमबाट दिउँ। 30 फ्रेममा गइसकेपछि यो रोटेसन गरौँ अनि यो पोजिसन पनि है। पोजिसन भनेको मलाई माथि लानलाई, अनि रोटेसन भनेको 360 घुमाउनलाई है। अनि म 60 फ्रेम पुग्दाखेरि नै म यो माथि पुगिसक्छ मेरो है। अनि म यहाँ की पनि दिन्छु, अनि यो चाहिँ घुमिरहेको हुन्छ 360 डिग्री है। अनि म यसलाई पनि रोटेसन दिन्छु। काम गरिएको छैन त। अब यो काम गरिरहेछ तर यहाँनिर छोइरहेको जस्तो देखिरहेछ नि हो। यसको चाहिँ फ्रेमहरू अगाडि पछाडि हामी गर्छौँ है।
बल
ठिक छ है। हजुर।
त्यसको बलसँग लगाएको पात ल्याउँदा माथि तल देख्छ नि।
कुन चाहिँ भाइ भन त?
अब यो बल माथि सुरुमा अनि बल होइन, अनि यो स्प्रे बलबाट निस्किने क्या, यो सँगै नआइकन निस्केर अनि बल यो स्प्रे देखाउनु मिल्दैन त्यो मैले त्यसो गरेको त तल देख्दो रहेछ कि।
मिल्छ किन नमिल्ने? यस्तो हुन्छ। अब यो त इन्डिभिजुअली दिनु पऱ्यो नि त। जस्तै अहिले मैले ग्रुपमा दिएको छ, यो सबैलाई एउटै ग्रुपमा राखेर दिएको छु होइन। अब यसको लागि चाहिँ छुट्टै यो अफसेटहरू चलाउनु पऱ्यो, यसको प्यारामिटरहरू हुन्छ नि, यो प्यारामिटरहरू त चलाउनु पर्ने नि त। यो त ऱ्याप डिफर्मर युज गरेको छु मैले होइन, यो डिफर्मरहरूलाई युज गर्नु पऱ्यो, यसको प्यारामिटरहरू चलाउनु पऱ्यो नि त। अब यो यसको कुन चाहिँ कुन एङ्गलबाट कसरी गरेर पछि देखाउने कि होइन, कताबाट यसरी घुमेर आएर देखाउने कि।
होइन, के भयो यो डल्लो नै के, डल्लो नै यो पछि छ त, यो हामीले अब यो बल भयो होइन, यो तल पार्न आएको नि यहीँ माथि भित्रबाटै नदेखोस्, यो बललाई नदेखेर यो चाहिँ निस्किन पऱ्यो कि।
ए बल चाहिँ नदेख्ने,
यो चाहिँ नदेखोस्, पहिला बल भयो, बल निस्क्यो, अनि त्यसपछि चाहिँ यो निस्कोस् कि माथिबाट।
ए त्यसको लागि स्केल गर न।
त्यो बल चाहिँ ठुलो गर्नु पऱ्यो होला होइन?
यस्तो हुन्छ, यसको लागि यो पार्ट छ नि, जस्तै यसको पार्ट कुन हो, यो भाग हो, अनि यो गोलो भाग छ नि हो। यसको सुरुमा यो तिमीले दिँदाखेरि होइन होइन यस्तो हुन्छ, जस्तै तिम्रो यो छ नि, यो कप मात्रै सुरुमा देखाऊ होइन, कप मात्रै देखाइसकेपछि कप कहाँसम्म देखाउने हो तिमीले, यो जस्तै यो क्यामेराले यसरी तिमीले देखाउँछौ, यो देखाएको पछि त तिमीले यो भागको यसको प्यारामिटरहरू छ नि त, यो स्केलहरू गर्न सकियो नि त नि।
ए पछि पछि ठुलो गरेर ल्याउनु पऱ्यो। स्केल गरेर चाहिँ ठुलो गरेर ल्याउनु,
स्केललाई 0 गर सुरुमा, अनि 1 देखाएपछि 1 गर्दाखेरि यो आउँछ,
अनि माथि पार्ने होइन
त्यस्तो हुन्छ। अनि अब जस्तै अलिकति बबल टाइपहरू चाहिन्छ भने जिगल टाइपहरू युज गर्नु पर्यो भनेको ती डिफरहरू मैले भनेको छु नि, किनकि त्यो डिफरहरू हरेक चिजहरू अब तिमीलाई कस्तो टाइपको तिमीले सोध्छौ कि त्यो तिम्रो भरमा पर्छ कि होइन।
गरिदियो।
अब मैले यो सबैलाई चाहिँ यहाँ मर्ज गर्न सक्दिनँ, त्यही भएर किनकि इन्डिभिजुअली मैले डिफर्महरू पढाउनुको कारण के हो भन्दाखेरि यी कामहरूले यसरी काम गर्छ भनेर हो नि त होइन। भनेको ल 4 घन्टा 5 घन्टा ल 2 दिन 3 दिन लगाएर गर्ने प्रोजेक्ट त अहिले मैले यहाँ 1 घन्टा आधा घन्टा क्लासमा त सक्दिनँ नि त नि। अनि त्यही भएर चाहिँ मैले सकेसम्म छोटो तरिकाहरू चाहिँ यसरी गर्ने भनेर म भन्छु। अनि यी डिफर्महरू चाहिँ अब घरमा एकदम रिल्याक्स हुँदाखेरि लगाउने कि, लगाएर काम गर्नु पऱ्यो। भोलि अफिसमा काम गर्दा पनि आफूले लगाउनु पऱ्यो। भनेको यो जति पनि डिफर्महरूले चाहिँ यी चिजहरूलाई जस्तै यो कपलाई पनि बबल टाइपमा स्वाट्ट निकाल्न सक्छौ नि तिमीले होइन, त्यो चिजहरू त मैले सिकाएको छु नि त। भनेको त त्यो इन्डिभिजुअल्ली अब आफूले लगाएर हेर्नु पऱ्यो कि है, त्यो चिजहरू हो।
त्यो कन्फ्युज भइरहेको तल चाहिँ नदेखोस् जस्तो लागिरहेको।
ठिक छ। त्यसपछि यसलाई पनि एनिमेसन गरौँ है। स्लाइसिङमा जाउँ। अब हामी चाहिँ यसरी गरे नि हुन्छ, फेरि 5 फ्रेम जतिमा पुग्छु, त्यसपछि फेरि की लगाउँछु है, यता माथिबाट की लगाए नि हुन्छ, आउँछु। फेरि 150 फ्रेममा पुग्दाखेरि, होइन 150 भन्दा अलिक अगाडि नै लगाइदिन्छु, 110 जति पुग्दाखेरि चाहिँ यो फुल्ली 360 घुमोस् है। अनि फेरि म यसलाई लाउँछु, अनि यसैलाई फेरि म डुप्लिकेट गर्छु है, यसैलाई गर्छु, तर यसको म फ्रेम मात्रै चलाउँछु है। एउटा फुल्ली चलिरहेछ हेर है यो, अनि अर्को फ्रेम मैले डुप्लिकेट गरिरहेको छु है यहाँनिर। अब यसको जुन यो फ्रेमहरू छ नि, म यसलाई घटाइदिन्छु कि अलिक बिस्तारै आइरहेको देखाउन खोज्छु म। कोही अलिक छिटो देख्ने, छिटो यतापट्टि फ्रेम सार्नु पऱ्यो आफूले होइन, अलिकति ढिलो आउँदाखेरि ढिलोको सार्नु पऱ्यो। हो अर्को फ्रेम होइन होइन ठिक छ, एकचोटि फेरि प्ले गरेर। अहिलेसम्म हामीले क्यामेरा मुभमेन्टहरू पुगेको छैन है, अहिलेसम्म अब्जेक्ट एनिमेसनै गरिरहेको छौँ है। अब्जेक्टहरूलाई कसरी एनिमेसन गर्ने भन्ने चाहिँ किन नआएको यो यो हो, म सिभी नै गर्छु ल, के हो, किन फेरि छोडिदियो, अर्कै एउटा पोइन्ट हो। यिनीहरू नै गरौँ है पहिला, के के छ। अब यो सँगसँगै यहाँ मिस्टेक भइरहेको रहेछ कि, यसको पोजिसन नै हराएछ कि। यो सुरुमा आएको छ नि, यो आउनुभन्दा अगाडि नै मैले के दिएको थिएँ भन्दाखेरि यसको पोजिसन पनि दिएको थिएँ अस्ति। यो हो, अनि यो पोजिसन होइन यार, यसको अब्जेक्ट होला होइन, यसको हाइट यहाँनिर हुँदा म की फ्रेम दिन्छु, अनि यो यहाँ पुग्दाखेरि यसको हाइटहरू घटाइदिन्छु अनि यसलाई यहाँ दिन्छु। अब एकचोटि प्ले गरेर हेरौँ है, धेरै आयो नि त। यसको इनर रेडियस गरौँ, यो यहाँ आउँदाखेरि यो यतिमा आउनु पर्यो, अनि यहाँ पुग्दाखेरि यहाँ मिस्टेक अझै भयो है। यो सबै चिज चाहिँ ध्यान दिनुपर्छ है, यसको यहाँ पोजिसनमै लाउनु पर्यो। अनि हामी यहाँ 5 फ्रेमतिर पुग्दाखेरि यसको यो पोजिसन छ नि मुनि जानु पर्यो कि, भनेको मुनिबाट आएको त देख्नु पर्यो नि त, यो कहाँबाट उडेर आयो भन्ने त हुँदैन नि त है। यो चिजहरू अझै धेरै भयो है, यो गयो, यसलाई ल यतिसम्म गर्दा ठिक हुन्छ है। ल की फ्रेम लगाएर ठिक छ होइन त। अरू घुमेको छैन क्या हो, घुमिरहेछ। म एकचोटि यो क्लोनरको जुन अहिले युज गरेको थियौँ नि हामीले, यसलाई म कपी गर्छु है, अनि यसको अझै स्केलिङ बढाउँछु। यसको प्यारामिटरमा अलिकति यो धेरै लामो तन्किएको थियो, यसलाई म अलिक थोरै नै घटाउँछु, धेरै नै भयो कि, धेरै नै भयो। अनि यसको हाइट पनि एकदम ठुलो भयो कि है, भनेको लुक्स आउनु पऱ्यो कि। अब यो छ नि, यो सिधा आइसकेपछि छ नि, यो आइसकेपछि मात्रै अब मलाई कप आउनु पऱ्यो कि है। यो अस्ति हामीले सर्फेस लाएर अलिकति डेप्थहरू दिएको थियौँ है यसमा, यसको स्केलिङ अब है हेरौँ है पहिला यहाँनिर यो यहाँ आइपुग्दाखेरि ठिक छ, मलाई यो नै चाहियो, तर मलाई अब यतिसम्म पुग्दाखेरि चाहिँ यहाँ पुग्दाखेरि मेरो यो हराइसकोस्। तिमीले अघि भने यस्तै हो नि त, हराएर यसरी आउने भनेको सबैलाई दिनुपर्छ। अब यसको पनि यहाँनिर की फ्रेम दिउँ अनि यति पुग्दाखेरि नै योलाई 0 0 0। अब अझ यो मिलाउनलाई कप कुन चाहिँ यो होइन। अब यसको छ नि, यसको पोजिसनहरू अलिकति मलाई ठिक लागिरहेको छैन कि, बुझ्यो नि? यो अब्जेक्टमा मैले एनिमेसन दिए होला होइन, यो यहाँ ठिक छ, तर मलाई यहाँ पुग्दाखेरि यो एनिमेसन चाहिँ तल जाओस् है त। यस फ्रेममा राखौँ, त्यो गरेर आउँछ। अनि यो क्लोनर यसको पनि प्यारामिटरहरू त्यसरी नै चलाइदिउँ। एकचोटि हेरौँ कुन चाहिँ छिटो आयो, ग्लोब छिटो आयो, ग्लोब छिटो आएछ है। यसको पोजिसनहरू किन डबल लागेछ क्या यहाँ? यो भयो यसको कबडा त्यो त्यहाँनिर स्केलिङ हो। योभन्दा मुनि पुग्दाखेरि यसको पोजिसन अझै तल पुग्नु पर्यो। फेरि की फ्रेम लगाउँ, अझै यो छिटो आयो। ग्लोबको पोजिसन यतिमा गएर फेरि की फ्रेम लगाउँ। यो यसरी नै मिलाउनु पर्छ है हामीले। योहरू जति पनि हामीले यो की फ्रेम लगाउँछ नि, यो एक इन्डिभिजुअल्ली तलमाथि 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 गर्दै लानुपर्छ।
यो खासमा अलिकति किन नमिलेको भन्दाखेरि यो छ नि जतिभरि क्रियाहरू, यो हामीले यो र यो ढिक्कालाई एउटै भित्र ग्रुपमा राखेको भए एकैचोटि एनिमेसन दिँदाखेरि ठ्याक्कै स्मुथनेस एक तरिकाको आउँथ्यो। तर यसमा हामीले इन्डिभिजुअली दिएको, इन्डिभिजुअली दिँदाखेरि पनि मिल्नु चाहिँ पर्ने हो, तर अलिकति अझै अलिकति मिलेको छैन। अब यसको लागि चाहिँ यो मिलाउनै पर्छ है, हामीले फ्रेमहरू सारेर मिलाउनै पर्छ है।
त्यो ग्लोबको फ्रेमलाई अलिकति यता पछाडि पछाडि चाहिँ।
होइन, फेरि अर्को टाइपमा आयो कि अनि डबल टेबर लाग्यो जस्तो लाग्यो मलाई की फ्रेम। मैले त्यो बुझाउनलाई जस्तै रोटेसनहरूको स्केलहरूको अनि त्यसपछि यो जति छ नि यो सबै एकैचोटि लाउनु पर्ने हो, मैले इन्डिभिजुअल लगाइदिएँ अनि कुन चाहिँ फ्रेम कताको हो भन्ने नै कन्फ्युज भयो कि म। सबै लगाइदियो भए ऊ हुन्थ्यो। अब जस्तै हाम्रो लुक्स कस्तो हुने भयो एकचोटि हेरौँ है त। यो बाँकी छ, एनिमेसन गरौँ, यसको नि स्लाइसिङ गरौँ। घुम्ने त एकै साइडबाट हो नि, यो घुम्दाखेरि जहिले पनि एकै साइडबाट घुम्नुपर्छ, एउटा यताबाट घुम्ने यताबाट घुम्ने चाहिँ हुँदैन है। त्यस्तोहरू चाहिँ फेरि घुम्दा चाहिँ एउटै रोटेसनबाट घुम्नुपर्छ। त्योहरू चाहिँ हेर्नु है, आफूले नि ध्यान दिनुपर्छ। यहाँबाट दिनु पऱ्यो कि की फ्रेमहरू दिँदाखेरि अनि सबैमा लाग्छ अनि सजिलो नै हुन्छ आफूलाई कुन कुन उ गर्ने है। ए यो घुमेन त, किन?
होइन, तपाईँले फेरि त्यहीँ माथि
मैले यहीँबाट दिएँ त,
त्यहाँ
नत्र यसो गरौँ यहीँबाट दिउँ यो यस्तोहरूलाई, नत्र यतैबाट दिए नि हुन्छ है। किन हरायो यो फेरि? कति हराएको हराइ गर्दो रहेछ। किन यो की फ्रेमहरू सबैले हटाइदियो है। यहाँ दियो, यो भने 0 छ, की लाग्यो होइन त, की लाग्यो, फेरि फुलै आइसक्यो।
तपाईँले सुरुमा दिनुभयो त्यो पिछाडि हटाइदिनु त त्यस्तो।
एक मिनट है, यसको की एउटा यो कहाँनिर छ, यो
उता हेर्दा त्यस्तो नआउनु। ए
होइन नि, यो यो होइन। अब मैले यसलाई पहिला 0 गरेँ, 0 गरेँ लगाएँ, आफै लागिसकेको त।
तपाईँले त्यो
ए यहाँ यहाँ यो पनि रहेछ नि त, यो
नयाँ केटी थियो क्या तपाईँले।
ल भइगयो त, मैले यता लगाइसकेको रहेछ होइन। मलाई लुक्स यो आएको मलाई अलिक त्यति मजा आएन, यसलाई हटाइदियो। अनि एउटा फेरि है एउटा सिलिन्डर ल्याऊ, के अरे सर्कल ल्याउँ है। सर्कल ल्याएर यसको जेड एक्सिस हेरौँ यो। अब यसमा चाहिँ म के ल्याउँछु भन्दाखेरि टेक्स्ट ल्याउनु पऱ्यो मलाई है। अब एउटा टेक्स्ट पनि ल्याउँ है, टेक्स्ट यहाँनिर स्पोर्ट्स भनौँ ल, यो स्पोर्ट्स भनौँ। अनि अब मैले यसमा डिफर्म युज गर्छु ल।
अस्ति हामीले डिफर्महरू पढ्दाखेरि कुन चाहिँ डिफर्म युज गर्न ठिक होला ल भन त? होइन त्यो गरौँ होला, अहिले त्यो डिफर्ममै हुन्छ कि भन त। मैले यो बनाएको हो डिफर्महरू मध्येमा कुन चाहिँ गर्दा ठिक होला? अस्ति यो पढाएको थिएँ नि, यही चिज मैले पढाएको थिएँ, बिर्स्यो जस्तो छ। ल पहिले है स्प्लाइन आफै राख्छु है। यो किन यसरी राखेँ भन्दाखेरि यो टेक्स्टलाई मैले यो गरेर यो केमा चाहिँ टार्गेट दिने भन्ने हो कि यो स्प्लाइनलाई हामी स्प्लाइनसँग चाहिँ हामीले उ गर्ने भएको कारणले चाहिँ यसरी दिन्छ है। यसरी दिइसकेपछि अब यसको प्यारामिटरहरू हुन्छ, यसको प्यारामिटरहरूलाई चाहिँ हामी चलाएर हेर्छौँ है त। यो अफसेटले पुरै घुमाउने है। यो हेर्नु यसरी मोडिफाई गर्ने हो भने यो चिज हुन्छ है स्ट्रेन्थले है यो चिज। अब यहाँ तल हुन्छ यसको रोटेसन भन्ने हुन्छ कि है, यो कतापट्टिबाट तपाईँले गर्ने हो आफ्नो हिसाबले। यसलाई 180 राख्नुहोस् ल। खास गरी अब तपाईँको हिसाबले अलिकति यताउता गर्न सक्नुहुन्छ होला, तर म चाहिँ जहिले पनि 180 नै राख्छु। अब यस्तो हो नि त, तपाईँको के छ भन्दाखेरि यो देख्दाखेरि एकदम तन्किया देखिया छ नि त नि, मलाई तन्किया जस्तो देखिनु भएन नि त होइन, त्यस्तोहरू मिलाउनु पर्यो। म यसलाई छ नि सबै ठुलो गर्छु ल, क्याप्स। अनि यो फन्ट पनि म अलिकति चेन्ज गर्छु है, फेरि ह्याङ भयो त हो। 180 भनेको 170 कति हानिन्छ अरे मैले यो चिज, यो ठ्याक्क चाहिँ यसले चाहिँ अब के हुन्छ यो चिज म फेरि बुझाउँछु है तपाईँहरूलाई। यो जस्तो तपाईँले स्प्लाइन राख्नुभयो है, तपाईँको एउटा लाइन कोरेर तपाईँले यहाँबाट यस्तो तरिकाले स्प्लाइन यस्तो सर्पो टाइपको हुन्छ नि, सर्पो जुन हिँड्ने हो हुन्छ नि, वाटर वेभ टाइपको बनाउनु भयो, एउटा स्प्लाइन चाहिँ यस्तो यस्तो गर्नु भने त्यसलाई यसरी ल्याएर यो सर्कल स्प्लाइनमा चाहिँ त्यो स्प्लाइन हाल्नुभयो भने यो टेक्स्ट फेरि त्यही अनुसारको चल्छ है। भनेको मेरो भनाइ के भयो भने तपाईँहरूले यति बुझ्नु पऱ्यो कि यो स्प्लाइन ऱ्यापले भनेको चाहिँ जस्तो पनि तपाईँको लाइन कोर्नुहुन्छ, ड्र गर्नुहुन्छ, त्यही ड्र अनुसार चाहिँ उसले चलिदिन्छ है, त्यो चिज हो। नत्र भए तपाईँले इन्डिभिजुअल बनाएको चिजहरू नचलाउनलाई गाह्रो हुनसक्छ। अब यो डिफर्मले चाहिँ के गर्छ भन्दाखेरि तपाईँले जस्तो सेपमा बनाउनुहुन्छ त्यो सेपलाई चाहिँ यसले मोडिफाई गरेर त्यो अनुसारले नै ढालिदिने, त्यो अनुसारले नै चल्ने काम गरिदिन्छ है। हो यो चिजहरू हुन्छ। अब यसो हेर्दाखेरि यहाँ हेर्नु है एकदमै ठुलो देखिरहेको छ नि है। अब त्यसको लागि चाहिँ स्केलिङै गर्नुपर्छ है, आफूले स्केलिङ गरेर ठिक्क हेर्ने होइन, नत्र यसो जस्तै अब यहाँ काम गर्दाखेरि अलिकति गाह्रो हुनसक्छ नि, यसलाई ग्रुप गरेर ग्रुप गऱ्यो भने चल्दैन कि, यही के हुन्छ कि यो अरूलाई अफ गर्ने अनि यसलाई मात्रै पहिला सुरुमा बनाउने कि यो कतिको ठिक छ कि छैन, मलाई लुक्सहरू हेर्नलाई सजिलो छ कि छैन, त्यो चिजहरू यहाँनिरबाट हेर्नु पऱ्यो कि है। ल ल अब यो मलाई चाहिँ ठिकै लाग्यो। यो स्ट्रेन्थ चाहिँ नचलाउनु है तपाईँहरूले। अब तपाईँले यो एक्स एक्सिस why axis यसो गर्नुभयो भने हेर्नु यो एक्स माइनस एक्समा जाँदा यो उल्टो भइसक्यो है, हामी प्लसमा थियौँ है, फेरि कहिले तपाईँले गर्दा माइनसमा भयो भने यो प्लसतिर जानु है, त्यो चाहिँ हेर्नु होला। किनकि यो जस्तै माइनस गर्ने भने त उल्टिन्छ, फेरि तपाईँले यो मेरो उल्ट्यो बनेन भन्ने हुन्छ कि। यहाँ कति मैले समस्या देखाएको छु, योभन्दा अगाडिको स्टुडेन्टलाई नै त्यहाँ प्रब्लम देखाएको थिएँ कि, भनेको उनीहरूले बनाउँछन् तर यो ए सर मेरो त पल्टिँदैन भने यति मात्रै एउटा थिच्ने एक क्लिक थिच्दै पनि सोल्युसन हुने थियो, तर त्यत्तिकै भएर अनि ए नभएर त्यसपछि उनीहरू टाउको भयङ्कर दुख्छ कि। भनेको जुन यो पढाउँदाखेरि चिज सानो सानो चिजहरू भने हुन्छ नि, त्यो चिजहरू नोटेड नगर्ने अनि लास्टमा गएर चाहिँ यो मेरो भएन भन्ने भनेको यी सानो सानो चिजहरू हुन्छ। यो एक्सिसहरूले कसरी काम गरेको छ यो चिजहरू पनि बुझ्नु जरुरी छ कि है। यो यो चिज भयो। अब यो भइसकेपछि हामीलाई यसको काम पनि सकियो है। अहिले हामी माइनस गरिरहेछौँ हो, ल प्लस। अब यसलाई म ठ्याक्क।